एक च्याप्टरको टिम पनि यहीँ बसेको हामी नै मिल्न सकेको छैनौँ भने हामी कसलाई चाहिँ आह्वान गर्दैछौँ?
तपाईँ छुट्टै छुट्टै टिम बनाएर आउनुहुन्छ होइन?
छुट्टा छुट्टै यहीँनिर
होइन, सुन्नु न, हामी भएन, तपाईँहरू आएको पहिला होइन, छुट्टै छुट्टै टिम बनाएर आउनुहोस् के।
मिल्न सकेको छैनौँ भने तपाईँहरूले नेपाललाई कसरी एकीकरण सोच्दै हुनुहुन्छ? माइती घरमण्डलामा अनुमति बिना आउन नपाउने भनेछ। अनुमति लिनको लागि नै तपाईँले हामीलाई सरकार पक्षबाट अनुमति लिनुहोस् भन्दैछौँ, हामी नै अनुमति नलिकन काम गर्दैछौँ भने यो कामलाई चाहिँ कसरी प्रोत्साहन गर्ने? अनुमति बिना त शान्तिपूर्ण पनि गर्यो भने अहिलेको अवस्थामा
हाम्रो एउटा छुट्टै टिम यहाँ छ होइन, यो टिमबाट युनाइटेड हो होइन, ठिकै छ, तर युनाइटेड भएर आउनु तर त छुट्टै एउटा चाहिँ एजेन्डा, छुट्टै तपाईँको चाहिँ मिसन लिएर आउनु भएको देखियो क्या, त्यो होइन नि त। यहाँ
हुनुपर्छ, त्यो बारम्बार यहाँनिर कुरा उठाइरहेका छौँ।
आउने नदिएर त कसरी?
सबैभन्दा हाम्रो मेन उद्देश्य नै के थियो त? युनाइट हुने थियो नि त, त्यो मजाले भइसकेको छैन। कहाँ कहाँ त्यो लिडरमा के केमा किन गइरहेको हजुरहरू, किन गइरहेको? युनाइट हौँ न पहिला भन्दैछौँ त, सबैजना मजाले युनाइटेड भइसकेको छैन, अगाडि बढौँ भन्छ, कसरी बढ्नु? अरूहरूको अरू सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, अरूहरूको अग्रिमेन्ट भइसकेको छैन यहाँ, अरूहरू युनाइटेड भइसकेको छैन यहाँ,
छेकेर रोकेर त युनाइट हुँदैन नि त।
अरूहरू मजाले युनाइटेड भइसकेको छैन।
हामीलाई
यदि साँच्चै हिसाबमा युनाइटेड हुनु छ भने हामीसँग
प्रश्नलाई मात्र उत्तर दिनु।
युनाइटेड भन्नु त हावाको कुरा मात्रै भन्थ्यो त।
हावाको कुरा हुँदैन, कसरी भन्नुहोस्, कसरी हावाको कुरा भयो? कसरी
अरू पनि उहाँले हामीले आह्वान गरिरहेको छ, आउनुहोस् भनेर।
उहाँहरूलाई पनि हामी आह्वान गरिरहेको छौँ।
उहाँहरूलाई पनि सडकमै हुनुहुन्छ, उहाँहरू पनि सडकमै हुनुहुन्छ। त्यसको लागि हामीलाई प्रोग्राम गर्न दिनु पर्यो। उहाँहरू जस्तै धेरै साथीहरू आउँदै हुनुहुन्छ,
अनि हामीले अरूलाई पनि युनाइटेड गर्नको लागि भनेर यो कार्यक्रम हामी फेरि जारी राख्न खोजिरहँदा
सबैको बोली सुन्नुभयो, चुप किन लाग्ने दाइ? दिएनन्, दिएनन्।
उहाँहरू यता कार्यक्रम गर्नुहुन्छ, हजुर
होइन, हामी पनि मिल्नै आएको सर। जुन युनिटी भन्दै हुनुहुन्छ तपाईँहरूले, त्यही युनिटी गर्ने आएको।
तपाईँहरूको आन्दोलन गर्नुभइरहेको छ, हामीले गर्दैछौँ।
हामीहरूले चाहिँ कल आउटको लागि गरेको हौँ। कार्यक्रम गर्दाखेरि यहाँ पनि हेर्नुहोस्, हिजो कतिजना हामीहरू भेला भयौँ होइन, यसरी नै यहाँ कतिजना भेला हुनु बाकी नै छ क्या, अझ पनि बाँकी छ। त्यही होस् भनेर चाहिँ हामीले अझै कार्यक्रम यो निरन्तर जारी राख्न खोजेको चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यही हो क्या। युनाइटेड हौँ, अझै धेरै हौँ हामी, अझै यहाँनिर कतिजना छौँ होइन, त्यो पनि अझ कम छौँ हामीहरू, अझै कतिजना यहाँ रहन बाँकी नै छौँ र त्यही हामी सबैजना हुनुपर्छ भनेर यो कार्यक्रमले चाहिँ हामीहरूले चाहिँ कन्टिन्युटी दिएको कारण त्यो हो। यति बुझिदिनु होस् हजुरहरू, त्यति हो। सदीक्षा राई हो, हामी जेन्जीको भावना।
अहिले हामी बोल्दैनौँ, अहिले हाम्रो साथीहरू उता बोलिरहेको छ, लिडरहरू बोल्छ।
सबैजना एकैजनालाई सबैजना लाउनु भन्दा हजुरहरू पनि सबैजनाको आफ्नो आवाज हुन्छ नि, त्यो कुरा राख्न पाए राम्रो हुन्थ्यो भनेपछि हजुरहरूको नेतृत्व मात्रै बोल्नुहुन्छ, अरू बोल्न मिल्दैन है?
होइन, सबैजना बोल्छ, तर अहिले हामी बोल्दैनौँ, किनभने हामी शान्तिको कार्ड छ, यो कार्ड हेरेर हजुरहरू जाँदा पनि हुन्छ।
कार्डले बोलिरहेको छ,
कार्डले बोलिरहेको छ, धेरै बोल्नु पर्दैन है ल।
हामी यहाँ किन आएको छौँ त? हाम्रो उद्देश्य भनेको जति पनि डिभाइडेड समूह छ त्यो समूहहरूलाई नै हामीहरू युनाइट गर्नको लागि हामी यहाँ छौँ क्या, त्यही उद्देश्य बोकेर हामीहरू यहाँ छौँ। त्यही सरकारले पनि अहिले के देखिन्छ भन्दाखेरि ग्रुप ग्रुपको कुरा मात्र सुनिरहेको देखिन्छ, त्यही नहोस्, तर सरकारले सबैजना युनाइटेड होस् अनि त्यसपछि सबैजनाको चाहिँ कुरा एकैचोटि सुनोस् भन्ने हाम्रो माग छ।
युनाइटेड त होला, तर सडकमा भएर युनाइटेड कसरी हुन्छ त?
भन्दैछु त, यो आह्वान हो एउटा, यो
सडकबाट आह्वान कि वार्ताबाट सम्भव छ?
सडकबाट
युनाइटेड
होइन, सुन्नुहोस्, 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 हाम्रो माइती घरमण्डला केसको लागि थियो?
वार्ता गर्नु अब।
सुन्नु, यहाँ पावरफुल हुँदै गइरहेको यो युनिटी छ, यो युनिटीलाई नै हजुरहरूले चाहिँ एउटा रोक्नु खोजिरहनु भएको छ के। अझ यति मात्र छैनौँ भन्दैछौँ त, अझै मान्छेहरू आउनै बाँकी छ। यो सडकमा जुन कार्यक्रम त्यही त कार्यक्रम जति पनि हुँदैछ, यो कार्यक्रमले अझ अरू मानिसहरूलाई पनि आह्वान गर्नको लागि हेल्प पुऱ्याइरहेको छ र पुऱ्याउने छ। त्यसको लागि हामीलाई यो कार्यक्रम गर्न दिनुहोस्। यसको लागि हजुर सबैजनाको सपोर्ट चाहिन्छ। इभन हामीहरूलाई पुलिसहरूको सबैजनाको या जति पनि सेक्युरिटी सिस्टम जे छ सबैजनाको हामीलाई सपोर्ट चाहिन्छ र हाम्रो आवाज यति यो कुरामा हाम्रो आवाज दबाउन नदिनुहोस्।
तपाईँ मिल्ने कुरा यहाँहरूले गरिरहँदाखेरि जेनजी आन्दोलनको 1.5 महिना पुगिसक्यो होइन, त्यति बेला सरकारमा सत्तामा रहेका नेताहरू जुन त्यो आन्दोलनको मुख्य जिम्मेवारी लिनुपर्ने जुन नेताहरू छन्, अहिले उनीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्।
त्यतातिर नजानुहोस् न, त्यही त लड्नु भइरहेछ, त्यही नलडोस् भनेर हामी युनाइट गर्नको लागि त यो कार्यक्रमहरू गर्दैछौँ। तपाईँ एकैचोटि बारम्बार एउटै प्रश्न, जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी लडेको लडेकै गर्छौँ, त्यति हो।
सडकमा रहनुहुन्छ
सुन्नुहोस्, दुई दिनमा सरकार ढाल्नु सक्यो भने हामीहरूले चाह्यौँ भने एक दिनमै पनि या त दुई दिनमै पनि फेरि पनि चेन्ज ल्याउन सक्छौँ, यति कुरा ग्यारेन्टी दिनु।
तर हामी सबैजना एकीकृत हुनुपर्छ। हामी सबै नेपाली चाहिँ एकीकृत
हुनुपर्छ। देशमा के परिवर्तन ल्याउन बाँकी छ ल भन्नु न?
देशमा धेरै परिवर्तन चाहिएको छ नि। सुन्नुहोस्, हामीले के हाम्रो एजेन्डा के थियो लु भन्नु त? 23 र 24 गते हामी के कुन आश बोकेर गएको थियौँ? हामीले शून्य भ्रष्टाचार, यो भ्रष्टाचारहरूले गर्दा हामीलाई अति दमन भइसकेको थियो। शून्य भ्रष्टाचार, प्रत्यक्ष कार्यकारी। हाम्रो देश अब झापामा बसेको मान्छे र सुदूरपश्चिममा बसेको मान्छे सुविधाको पहुँच कति छ आफै तपाईँहरू अन्तर गर्न सक्नुहुन्छ होला। सुन्नुहोस्, अब नेताहरूको मात्रै घैटो यत्रो फुलेर बस्नु त भएन नि, सामान्य जनताले पनि पाउनु पर्यो नि, गरिबका छोराछोरी पनि शिक्षा पाउनु पर्यो, औषधि नपाएर मर्नु भएन। त्यही हो हाम्रो माग। हेर्नुहोस्,
प्रत्यक्ष कार्यकारी भन्नुहुन्छ, यही संविधानमा त प्रत्यक्ष कार्यकारी सम्भव छैन के यो संविधानमा।
त्यसको लागि के गर्न सकिन्छ?
त्यो कुरा हो, त्यो कुरा पछिको कुरा हो।
त्यसपछि के गर्नुपर्छ?
हजुरहरूले यति बुझ्दिनुहोस्, युनाइटेड हौँ पहिला, सबैभन्दा सुरुमा हामीहरू युनाइटेड हौँ, युनाइटेड हौँ, त्यति हो।
एउटा कुरा म राख्न चाहेँ सर, योमा होइन एकता हुनुमा सबभन्दा तपाईँहरूको साथ सपोर्ट चाहिन्छ, तपाईँहरूको पत्रकार मित्रहरूको साथ सपोर्ट चाहिन्छ। किन भन्दाखेरि उहाँहरूले सत्य तथ्य होइन, सत्य तथ्य यथार्थ खबरहरू चाहिँ सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
तपाईँहरू साथमा हामी सँगसँगै छौँ, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ हामी आइरहेका छौँ, आवाजहरूलाई हामीले जनतासँग पुर्याउने कोसिस गरिरहेका छौँ,
आइरहेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
तर तपाईँहरूले भन्नुपर्छ अलग्गिएर यो सम्भव हुँदैन भन्ने हाम्रो सुझाव पनि हो के।
को अलग्यो? त्यो अलग्गिएकोलाई नै हामी जोड्न खोजिरहेका छौँ, हामी आह्वान गरिरहेका छौँ, हाम्रो तर्फबाट हामी आह्वान गरिरहेका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, जतिजना जोडिन खोजिरहनु भएको छ हामीहरू उहाँहरूलाई एप्रिसिएट गर्दैछौँ, welcome गर्दैछौँ।
पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। सत्य तथ्य खबर छापिदिनु होला र सबैलाई युनाइटेडको लागि आह्वान तपाईँहरू पनि गरिदिनु होला।
धन्यवाद, मेरो
धन्यवाद, धन्यवाद। हामी
त यो डरेट च्याप्टरको टिम पनि यहीँ बसेको, हामी नै मिल्न सकेको छैनौँ भने हामी कसलाई चाहिँ आह्वान गर्दैछौँ?
तपाईँ छुट्टै छुट्टै टिम बनाएर आउनुहुन्छ होइन?
छुट्टा छुट्टै यहीँनिर
टिम बनाएको होइन, टिम होइन, सुन्नु न, हामी भएन, तपाईँहरू आफै पहिला होइन छुट्टै छुट्टै टिम बनाएर आउनुहोस् के।
मिल्न सकेको छैनौँ भने तपाईँहरूले नेपाललाई कसरी एकीकरण सोच्दै हुनुहुन्छ? माइती घरमण्डलामा अनुमति बिना आउन नपाउने भनेछ, अनुमति लिनको लागि नै तपाईँले हामीलाई सरकार पक्षबाट अनुमति लिनुहोस् भन्दैछौँ, हामी नै अनुमति नलिकन काम गर्दैछौँ भने यो कामलाई चाहिँ कसरी प्रोत्साहन गर्ने? अनुमति बिना त शान्तिपूर्ण पनि गर्यो भने अहिलेको अवस्थामा
हाम्रो एउटा छुट्टै टिम यहाँ छ होइन, यो टिमबाट युनाइटेड हो होइन, ठिकै छ, तर युनाइटेड भनेर आउनुभयो, तर त छुट्टै एउटा चाहिँ एजेन्डा, छुट्टै तपाईँको चाहिँ मिसन लिएर आउनु भएको देखियो क्या, त्यो होइन नि त। यहाँ
हुनुपर्छ, त्यो बारम्बार यहाँनिर कुरा उठाइरहेका छौँ।
आउनै नदिएर त कसरी?
सबैभन्दा हाम्रो मेन उद्देश्य नै के थियो त? युनाइट हुने थियो नि त, त्यो मजाले भइसकेको छैन। कहाँ कहाँ त्यो लिडरमा के केमा किन गइरहेको हजुरहरू, किन गइरहेको? युनाइट हौँ न पहिला भन्दैछौँ त, सबैजना मजाले युनाइटेड भइसकेको छैन, अगाडि बढौँ भन्छ, कसरी बढ्नु? अरूहरूको अरू सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, अरूहरूको अग्रिमेन्ट भइसकेको छैन यहाँ, अरूहरू युनाइटेड भइसकेको छैन यहाँ,
छेकेर रोकेर त युनाइट हुँदैन नि त।
अरूहरू मजाले युनाइटेड भइसकेको छैन।
हामीलाई
यदि साँच्चै हिसाबमा युनाइटेड हुनु छ भने हामीसँग
प्रश्नलाई मात्र उत्तर दिनु।
युनाइटेड भन्नु त हावाको कुरा मात्रै भन्थ्यो त।
हावाको कुरा हुँदैन, कसरी भन्नुहोस्, कसरी हावाको कुरा भयो?
लागि छेकेर त हुँदैन नि त।
अरू पनि छन्, उहाँले हामीले आह्वान गरिरहेको छौँ, आउनुहोस् भनेर।
उहाँहरूलाई पनि हामी आह्वान गरिरहेको छौँ।
तपाईँहरू पनि सडकमै हुनुहुन्छ, उहाँहरू पनि सडकमै हुनुहुन्छ,
त्यसको लागि हामीलाई प्रोग्राम गर्न दिनु पर्यो।
सबैजना युनाइटेड हुनुपर्छ। अनि हामीले अरूलाई पनि युनाइटेड गर्नको लागि भनेर यो कार्यक्रम हामी फेरि जारी राख्न खोजिरहँदा
सबैको बोली सुन्नुभयो, चुप किन लाग्ने दाइ? दिएनन्।
उहाँहरू यता कार्यक्रम गर्नुहुन्छ,
होइन, हामी पनि मिल्नै आएको सर। युनिटी भन्दै हुनुहुन्छ तपाईँहरूले, त्यही युनिटी गर्ने आएको।
तपाईँहरूको आन्दोलन गर्नु भइरहेको छ, हामीले गर्दैछौँ।
हामीहरूले चाहिँ कल आउटको लागि गरेको हौँ। कार्यक्रम गर्दाखेरि यहाँ पनि हेर्नुहोस्, हिजो कतिजना हामीहरू भेला भयौँ होइन, यसरी नै यहाँ कतिजना भेला हुनु बाँकी नै छ क्या, अझ पनि बाँकी छ। त्यही होस् भनेर चाहिँ हामीले अझै कार्यक्रम यो निरन्तर जारी राख्न खोजेको चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यही हो क्या। युनाइटेड हौँ, अझै धेरै हौँ हामी। अझै यहाँनिर कतिजना छौँ होइन, त्यो पनि अझ कम छौँ हामीहरू, अझै कतिजना यहाँ रहन बाँकी नै छौँ र त्यही हामी सबैजना हुनुपर्छ भनेर यो कार्यक्रमले चाहिँ हामीहरूले चाहिँ कन्टिन्युटी दिएको कारण त्यो हो। यति बुझिदिनुहोस् हजुरहरू, त्यति हो। सदीक्षा राई हो, हामी जेन्जीको भावना।
अहिले हामी बोल्दैनौँ, अहिले हाम्रो साथीहरू उता बोलिरहेको छ, लिडरहरू बोल्छ।
सबैजना एकैजनालाई सबैजना लाउनु भन्दा हजुरहरू पनि सबैजनाको आफ्नो आवाज हुन्छ नि, त्यो कुरा राख्न पाए राम्रो हुन्थ्यो भनेपछि हजुरको नेतृत्व मात्रै बोल्नुहुन्छ, अरू बोल्न मिल्दैन है?
होइन, सबैजना बोल्छ, तर अहिले हामी बोल्दैनौँ किनभने हामी अहिले शान्तिको कार्ड छ, यो कार्ड हेरेर हजुरहरू जाँदा पनि हुन्छ।
कार्डले बोलिरहेको छ,
कार्डले बोलिरहेको छ, धेरै बोल्नु पर्दैन है। ल
हामी यहाँ किन आएको छौँ त? हाम्रो उद्देश्य भनेको जति पनि डिभाइडेड समूह छ त्यो समूहहरूलाई नै हामीहरू युनाइट गर्नको लागि हामी यहाँ छौँ क्या, त्यही उद्देश्य बोकेर हामीहरू यहाँ छौँ। त्यही सरकारले पनि अहिले के देखिन्छ भन्दाखेरि ग्रुप ग्रुपको कुरा मात्र सुनिरहेको देखिन्छ, त्यही नहोस्, तर सरकारले सबैजना युनाइटेड होस् अनि त्यसपछि सबैजनाको चाहिँ कुरा एकैचोटि सुनोस् भन्ने हाम्रो माग छ।
युनाइटेड त होला, तर सडकमा भएर युनाइटेड कसरी हुन्छ त?
भन्दैछु त, यो आह्वान हो एउटा, यो
आह्वान कि वार्ताबाट सम्भव छ?
सडकबाट
वार्ता
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हाम्रो हाम्रो
माइती घरमण्डला केसको लागि थियो?
सुन्नु, यहाँ पावरफुल हुँदै गइरहेको यो युनिटी छ, यो युनिटीलाई नै हजुरहरूले चाहिँ एउटा रोक्नु खोजिरहनु भएको छ के। अझ यति मात्र छैनौँ भन्दैछौँ त, अझै मान्छेहरू आउनै बाँकी छ। यो सडकमा जुन कार्यक्रम त्यही त कार्यक्रम जति पनि हुँदैछ, यो कार्यक्रमले अझ अरू मानिसहरूलाई पनि आह्वान गर्नको लागि हेल्प पुऱ्याइरहेको छ र पुऱ्याउने छ। त्यसको लागि हामीलाई यो कार्यक्रम गर्न दिनुहोस्। यसको लागि हजुर सबैजनाको सपोर्ट चाहिन्छ। इभन हामीहरूलाई पुलिसहरूको सबैजनाको या जति पनि सेक्युरिटी सिस्टम जे छ सबैजनाको हामीलाई सपोर्ट चाहिन्छ र हाम्रो आवाज यति यो कुरामा हाम्रो आवाज दबाउन नदिनुहोस्।
तपाईँ मिल्ने कुरा यहाँहरूले गरिरहँदाखेरि जेनजी आन्दोलनको 1.5 महिना पुगिसक्यो होइन, त्यति बेला सरकारमा सत्तामा रहेका नेताहरू जुन त्यो आन्दोलनको मुख्य जिम्मेवारी लिनुपर्ने जुन नेताहरू छन्, अहिले उनीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्।
त्यतातिर नजानुहोस् न, त्यही त लड्नु भइरहेछ, त्यही नलडोस् भनेर हामी युनाइट गर्नको लागि त यो कार्यक्रमहरू गर्दैछौँ। तपाईँ एकैचोटि बारम्बार एउटै प्रश्न, जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी लडेको लडेकै गर्छौँ, त्यति हो।
सडकमा रहनुहुन्छ यो भनेको
सुन्नुहोस् सुन्नुहोस्, दुई दिनमा सरकार ढाल्नु सक्यो भने हामीहरूले चाह्यौँ भने एक दिनमै पनि या त दुई दिनमै पनि फेरि पनि चेन्ज ल्याउन सक्छौँ, यति कुरा ग्यारेन्टी दिनु।
तर हामी सबैजना एकीकृत हुनुपर्छ। हामी सबै नेपाली चाहिँ एकीकृत
सबै नेपाली
देशमा के परिवर्तन ल्याउन बाँकी छ ल भन्नु न?
देशमा धेरै परिवर्तन चाहिएको छ नि। सुन्नुहोस्, हामीले के हाम्रो एजेन्डा के थियो लु भन्नु त? 23 र 24 गते हामी के कुन आश बोकेर गएको थियौँ? हामीले शून्य भ्रष्टाचार, यो भ्रष्टाचारहरूले गर्दा हामीलाई अति दमन भइसकेको थियो। शून्य भ्रष्टाचार, प्रत्यक्ष कार्यकारी। हाम्रो देश अब झापामा बसेको मान्छे र सुदूरपश्चिममा बसेको मान्छे सुविधाको पहुँच कति छ आफै तपाईँहरू अन्तर गर्न सक्नुहुन्छ होला। सुन्नुहोस्, अब नेताहरूको मात्रै घैँटो यत्रो फुलेर बस्नु त भएन नि, सामान्य जनताले पनि पाउनु पर्यो नि, गरिबका छोराछोरी पनि शिक्षा पाउनु पर्यो, औषधि नपाएर मर्नु भएन। त्यही हो हाम्रो माग। हेर्नुहोस्,
प्रत्यक्ष कार्यकारी भन्नुहुन्छ, यही संविधानमा त प्रत्यक्ष कार्यकारी सम्भव छैन के यो संविधानमा।
त्यसको लागि के गर्न सकिन्छ?
त्यो कुरा
के गर्नुपर्छ?
त्यो कुरा पछिको कुरा हो। यति बुझ्दिनँ, युनाइटेड हौँ पहिला, सबैभन्दा सुरुमा हामीहरू युनाइटेड हौँ, युनाइटेड हौँ, त्यति हो।
एउटा कुरा म राख्न चाहेँ सर, योमा होइन एकता हुनुमा सबभन्दा तपाईँहरूको साथ सपोर्ट चाहिन्छ, तपाईँहरूको पत्रकार मित्रहरूको साथ सपोर्ट चाहिन्छ। किन भन्दाखेरि उहाँहरूले सत्य तथ्य होइन, सत्य तथ्य यथार्थ खबरहरू चाहिँ सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सबैजना तपाईँ मिडियाकर्मी साथीहरूलाई अनुरोध छ, सबैजना मिलेर गर्नुपर्छ।
होइन, तपाईँहरू साथमा हामी सँगसँगै छौँ, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ हामी आइरहेका छौँ, तपाईँहरूको आवाजहरूलाई हामीले जनतासम्म पुर्याउने
आइराखेको छ, हजुर,
त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई,
कोसिस गरिरहेका छौँ होइन।
त्यसको लागि धेरै धेरै
हामीले
सबको लागि
धन्यवाद।
आज पनि यहाँको सत्य तथ्य तपाईँले भन्नुपर्छ।
सपोर्ट गर्ने कुरा गरिरहेको छौँ, तर तपाईँहरू यसरी अलग्गिएर यो सम्भव
हामीले
हामी कहिले अलग हो?
हुँदैन भन्ने हाम्रो सुझाव पनि हो के।
को अलग्यो? त्यो अलग्गेकोलाई नै हामी जोड्न
को अलग
यही माइती घरकै घरमै सोच्नु न।
खोजिरहेको छौँ, हामी आह्वान गरिरहेका छौँ, हाम्रो
छैन, उहाँहरू आह्वान गरिरहेछन्।
हामीलाई एकता
तर्फबाट हामी आह्वान गरिरहेका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, जतिजना जोडिन खोजिरहनु भएको छ हामीहरू उहाँहरूलाई एप्रिसिएट गर्दैछौँ, welcome गर्दैछौँ। त्यति बुझ्नुहोस्।
ल पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। सत्य तथ्य खबर छापिदिनु होला र सबैलाई युनाइटेडको लागि आह्वान तपाईँहरू पनि गरिदिनु होला।
गर्दिनँ ल यति नै, हामी योभन्दा धेरै बोल्दैनौँ अब हामी।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हामी धेरै बोल्दैनौँ।
यो मेरो।